ए मायालु। मासु बोकाइ चाहिँ यस्तो छ हैन, सेउला छापी छापी सरर यस्तो आनन्द आउँछ कि। हेलो गाइस, फेरि पनि welcome back to my channel है। तपाईहरुलाई यो नयाँ ब्लगमा फेरि पनि स्वागत छ। नयाँ त अब के भन्नु, यस्तै छ गाउँघरमा चाहिँ घाँस कटाइ बसाइ त्यही हो। र अहिले चाहिँ म चाहिँ फाइनली कहाँ जानु लागेको छु भने म चाहिँ अहिले माउलो जानु लागेको छु, किनकि त्यहाँ चाहिँ हाम्रो कोकोहरूको चाहिँ भैँसी काट्दैछ अरे। अनि कोकोले अहिले फोन गर्नुभएको थियो मासु लिनु आइज भनेर। सो अनि म चाहिँ यहाँबाट अब जाँदैछु है त। तर अहिले चाहिँ जङ्गलमा शीतले यस्तो भएको छ कि है, शीतै शीत छ, पानी अहिले बिहानसम्म परेको, अहिले भर्खर भर्खरै म चाहिँ घाँस काटेर आएको। र कन्टिन्यू भ्लग पनि मेरो चाहिँ आउनु अलिक सकेको छैन, किनभने चाहिँ अब नेटको प्रब्लम पनि होइन एउटा त, प्लस अनि अब कन्टेन्ट पनि कति एउटै बनाउने होइन, त्यही भएर आउनु सकेको छैन। त्यही हो, ल हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला है त। अब चाहिँ लागिसक्यो, रेडी भएर मासु ल्याउनु। खै खोर्सानी यहाँ हाल्दै के छ त मोम्स? कति खाने रे? के खार्नु भएको?
घिउ खारेको।
ए हाल्दै त।
झोला पनि के खाने, चस्मा पनि बोक्नु पर्ने।
कहाँ? त्यही छोड्दैन, त्यही त्यो ऊलाई भिसलाई तलबाट फेरि मासु लगेर जानुपर्ने कोकुलाई, ब्रोइलरको मासु।
कति हो?
आधी किलो।
कोकुले भैँसीको मासु खाँदैन हो? कसले? कोकुले। मासु लगेर जानुपर्ने।
भएन।
यहाँ एकछिन।
के गर, कति ढिलो गर्छ यार।
लु जा।
ल लाग्यो है त फाइनली। अब चाहिँ तल देवथानबाट चाहिँ के के अरे ब्रोइलरको मासु लगेर चाहिँ जानुपर्ने हुन्छ चट्टसँगले। अहिले चाहिँ अघि चाहिँ बिहानभरि पानी पर्यो, अनि अहिले चाहिँ खुलिरहेछ, खुलिरहेछ त के भन्नु होइन, हल्का फुल्का घाम लागेको जस्तो चाहिँ भइरहेछ, तर बादलहरू माथि माथि चाहिँ चारैतिर उडिरहेछ होइन। त्यसरी बाटो फेरि एकदमै चिप्लो छ है गाइसहरू, होसियारको साथ हिँड्नुपर्ने हुन्छ। वान मिस्टेक गेम फिनिस्ड। म मासु लिन जाने ठाउँ भनेको चाहिँ यहीँ पर यो जुन देखिएको गाउँ छ हो, यहाँनिर चाहिँ जानुपर्ने हुन्छ होइन। तर त्योभन्दा पहिला चाहिँ म देवीथानमा झरेर चाहिँ के अरे ब्रोइलरको मासु ल्याइवरी चट्टसँगले जानुपर्ने हुन्छ त गाइसहरू। रातो रातो सिन्दुर लगाइदिउ कि तिम्रो शिरैमा। ओहो यार। सरर माया सरर, तिमी मेरो म चाहिँ तिम्रो, अरू नभन। ओ भानिज, ओ भानिज, भानिज, म हो। I I I, के गर्दै हुनुहुन्छ त? कोकुहरू पैसा मलाई दिनु लाग्नुभयो क्या हो? ए लु लु कोकु, दसैँमा बरु आउँदिनँ। दसैँमा आउनु, दसैँमा आउँदिनँ,
होइन, दसैँमा आउनुपर्छ।
कताको दिपेश भाँडा घाँस काट्नु? लु गयो कोकु, त्यसो भए। म दुक्सीली हिँडेको माउलो। घुमघाम कोकु, मासु लिनु भैँसी हाम्रो कोकोहरूको रे, अनि त्यही भएर हिँडेको। ल त फुल चाहिँ यसपाला अलिक हुँदैन जस्तो लागिरहेछ मलाई तिहारमा चाहिँ।
फुल भर्खर भर्खरै यस्तो हुँदैछ। यति बेला कोपिला चाहिँ लागिसक्नु पर्ने हो होइन, लागेको छैन। अब दसैँ आउनु त कति आज 15 दिन होला, आज 2 गते भए। ऐट। ओ साउजी, साउजी, पसलको धनी छैन के हो? ओ साउजी, साउजी, आम्मामा सयपत्री त यहाँ त टन्न लगाएको रहेछ त। ल ब्रोइलर चाहिँ यहाँ देख्नु सक्नुहुनेछ भित्र, यता भित्र टन्न छ। ओ साउजी, मान्छे छैन। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ होला? ओ नाना, नाना, खै त घरमा कोही मान्छे छैन रहेछ त गाँठे। ओइ रिता, ओइ ओ रिता, यही गाँठे नि हो। यस्तै हो गाउँघरतिर चाहिँ मान्छे भेटाइँदैन हतपति। ओ साउजी, कता गएछ हो? घर एक राउन्ड लगाइसकेँ मैले। अब फोन गर्नु पऱ्यो एकछिनै गाइसहरू, म फोन गरिहाल्छु। घरको साहु चाहिँ छैन रहेछ। अब मैले तल घरको साहुनी रितेलाई बोलाइरहन्छु होइन, आउँदैछ। म हिँडेको, छिटो आइज, छिटो, नाटक नगर्ने, यहाँ ढिलो भइसक्यो, छिटो आइज है। तेरो अहिले म कता गएछ यो घरकोहरू चाहिँ आज? पहिलो छकु दाजु पनि पहिलो गयो। ए ल ल, छिटो मर्न है, आधी किलो they रे मलाई। छिटो छिटो आइज। अँ भैँसीको मासु खानु? नखाने। मासु लिनु हिँडेको होइन, फेरि हाम्रो कोकुले चाहिँ भैँसीको मासु खाँदैन, अनि त्यही भएर चाहिँ आधी किलो लगेर जानुपर्ने हो अरे। यसले घर फोर्यो है, घर फोर्यो कोही नभएको बेलामा। आधी किलो छ?
छैन है मासु।
मासु छैन क्या साँच्ची? यो त कति, यो त 1 किलो होला।
कलेजोहरू त्यो आधी केजी।
त्यो अर्को प्लास्टिक थियो नि, यो मेरो झोलामा लाग्छ नि त, लाग्छ क्या।
भिजेस् न त अनि।
छिटो छिटो गर छिटो। मायालु फर्के सलाम, कसको रहेछौ यो, ए कसको होला यो खोप्रामा आउने, कुन चाहिँ तरुनीको होला नि भाग्यमा, लैछौ फेसना हुर लैछौ फेस। हाल्दै हाल्दै ल छिटो।
यो अब के गर्नु, पागल खानाहरू मेरो त अलिक टाढै छ।
ए साँच्ची, ए कसको कुन चाहिँ तरुनीको होला यो निधारमा लेखेको भाग्य हो। ए के पो भन्छ, त्यही हो लै लै हो।
त मासु लिने हिँडेको?
हो साँच्ची, को घर टाढे अरे के, अनि त्यही भएर अब
साँच्ची? कहाँ भित्रै लगाइदिनु?
अरूको भए त अब खाइन्थेन पनि। हिजो पनि बाख्रा घरमै खाएको, ए खाएको काटेर, अनि त्यही भएर अब कोकोले आइज नि त भनिहाल्यो।
खोर्सानी कसैले बोक्नु।
त्यही भएर अब यसो कोको भए त पैसा नदिँदा पनि हुन्छ के,
अँ हो, किन दिनु त,
त्यही भएर अनि त्यही हिँडेको।
अलिक राम्रो राम्रो उको के अरे छानेर ल्याउनु,
छानेर त अब त्यस्तै हो।
फिला फिलाको।
ए साँच्ची मै पारेको थियो क्या र हिजो कि अस्ति पारेको जस्तो लाग्छ, म त बिर्सेँ त।
भरे बेलुका झार्छ नि खटक्क।
अनि झार्न त अनि जान त, म त बस्छु पो त आज उता बस्ने नि त म त भनेर के भन्नु।
कहाँबाट हिँडेको?
ध्यान ध्यान हाम्रो रिता कुमारीको घर आइपुग्यो। हिजो म यहाँ यस्तो चिप्लेको छु कि यहाँनिर होइन, यस्तो ब्लाङ तेरो कसले माटो खात्नु लाग्थ्यो झन्।
ल्याउँछु त।
ओ भानिज, ओइ भानिज,
दुईजनाले गर्ने काम, दुईजनाले गर्ने काम एकैजना।
भानिज रहेछ। माइजू गएछ, के को लागि जानुभएको रहेछ? भात पकाइस्? खाइ पो सकिस् को? थुक्का मरिहालिस् नि त्यसो भए। ल गएँ है त। अब म चाहिँ यताबाट फेरि जङ्गलै जङ्गल, यस्तो शीतै शीत छ कि है। ए साँच्ची ओइ रिते, पैसा त साँच्ची सोमबार निकालिदिन्छ अरे, म त बिर्स्यो क्या भन्नु। फेरि यस्तै छ होइन, अब नजिकको नातेदार भएपछि अब यो मासु टिप्दै हिँड्दै गऱ्यो, त्यही हो। ओ ककु, ककुजी, ओए ककुजी, ए ओइ रे, ओ ककुजी, ककु खै त हौ ककु, ओ ककु,
अनि
तिमी कहाँको म कहाँको कहाँको संजोगले भेट भएको न्याय।
कुनै टाँसेको के सर आज बसेको ठिकै नगर है।
म माउलोतिर हिँडेको हो।
ए माउलातिर हिँडेको खै खै तब तिम्रो फोटो
माउलोतिर हिँडेको। भात खानुभयो? यहाँबाट ल नाच्नु न। ए लैछौ फेसन चिन्न नि नसक्ने लैछौ फेसन।
नापिस।
ल एउटा गीत हान्नु नि त, म नाच्छु।
म त यहाँ बस्छु पो गीत हान्नु सक्दिनँ त।
लु गीत गाउनु, म नाच्छु। बज्यूले गीत हान्ने, नातिले नाच्ने।
त्यो के जातिले मोबाइल कसेर हिँडेको?
यो यसलाई ऊ हो कि यो के जाति होइन?
खै ल्याटा भयो, खै ल्याटा भयो।
हो ल, यसरी यसरी हो।
यसले यसले पक्रिन्छ को?
अँ अँ
ए लैजाऊ फेसन। जाठा
लु गएँ कोकु म।
ए काँक्रा खाएर जान।
खै काँक्रा नखाने। ल हाम्रो कोकुले भ्लग गर्दै हुनुहुन्छ, यहाँ यसरी पक्रिने होइन। हेलो,
के गर्नु आएको?
माउलो
के गर्नु माउलो जाने?
भुइँसी काटेको छ अरे, अनि बोलाएर हिँडेको।
साँच्चै कि रापा नापेर होला।
साँच्चै कसम हो के हाम्रो कोकुहरूको।
ए कोकोहरूको भैँसी काटेछ।
त्यो ठोरे थियो नि त सानो, हो त्यो।
ए ए ल मलाई पनि ल्याइदिन्छस् कि अब
लु गएँ म। ल्याइदिनु, कति ल्याइदिनु?
अरूलाई?
अरूलाई त कसैलाई होइन, म त घरलाई मात्र ल्याउनु हिँडेको। खानु हुने भए ल्याइदिन्छु म।
अब तिमीहरूको चिर्दाखेरि मेरो कहाँ रहन्छु होला,
हजुर,
कति मोल काटेर।
जो खाइदिएको हो क्या, जो खाइदिएको हो।
ए
के खाने ल्याइदिनु?
म त खान्छु क्या र हो, एक आठो ल्याइदिए।
एक आठोल भनेको कति हो? 1 किलो?
बिसौलीको आधा, एक धानी दुई भाग गर्दा बिसौली हुन्छ।
बिसौलीको आधा। एक बिसौली? एक बिसौलीको आधी।
बिसौलीको आधा।
250को होइन त? 250को।
250को।
ल म गएँ, भरे म यतैबाट आउँछु ल।
म त खाएरै मर्नु पर्यो।
ल ल ल लु गएँ है।
यो दाखा कुकुरले
ए त उता जा, भाग, यो जान्छ घर आउनु ला, त्यहीँ बसेको।
बिगार गर्छ।
ल है त, यस्तै छ गाउँघरमा चाहिँ। घारी चाहिँ यस्तो छ कि होइन, पुरा कोही हिँड्दैन क्या अहिले चाहिँ, जङ्गल बाटो होइन, त्यही हिँड्यो भने कहिले काहीँ त्यो उताकै माउलोकै टुप्पाकोहरू पर आराममा आउँछ होइन, कचियाहरू बनाउनु, खुकुरीहरू बनाउनु। ल साथीहरू, फेरि चाहिँ म फाइनली कहाँ आइसकेँ भने धानबारीमा आइसकेँ। यस्तो आनन्द आउँछ कि होइन, यस्तो हरियाली देख्दा, जे भए पनि मलाई चाहिँ यस्तो हरियाली देख्दा चाहिँ एकदम बबाल लाग्छ यार। यस्तो घाममा पनि म सुतुम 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 जस्तो लाग्छ कि। यहाँ फेरि खोर्सानी र ऊ छ के अरे मासु थिचिन्छ यार। बाबा ए घामले आँखामै पऱ्यो यार। फाइनली म चाहिँ माउलो पनि आइपुग्न लागेँ होइन। ओइ जाँठो झन्डै झऱ्यो यार। धान पनि अब त पसाउनु पसाउनु पनि लागेछ। कता हो? ए गोबर लगाइदिएर कहाँ हिँडेको? ए हेर्नु त, ल मामाहरूमा उता गएँ। कहाँ बनाउनु भएको अरे?
यही खाउन् जानेन भान्जा अनि कसरी झुनिएर छ भुइँमा पानी खङ्लाको डाम्लोसँग रहेछ होइन, ठ्याक्कै झुनिएछ।
के छ बाजे? ए अहिले ठ्याक्क माउलोमा पनि आइपुगेँ।
अब के?
कोको बाहिर छ, काटिदिनु भयो झ्याम्मै भैँसी। ए कम्ती छ टाउको ठोकेन कोको। ओहो मुस्कान,
त्यति अग्लोमा मलाई पनि झन्डै मारो।
ए तपाईँको मासु
ल अब ए खोर्सानी ल्याइदिएको ल, कति छिटो चिप्लेछ हता हता।
खोर्सानी, ल मासु आधा किलो होइन। गएँ कोको, अब घरतिर लाग्नुपर्ने हुन्छ परबाट मासु बोकेर। कहाँ पर जानु हुने? कहाँ कोदो गर्नु?
ए लु गयो त्यसो भए। मामा तपाईँ त झ्याप हो क्या?
होइन,
यता हेर्नु।
यो गाला यस्तो सेतो छ कि
कति बनाउनुहुन्छ?
यो गाला यति सेतो छ कि यो गालाले अर्को गाला रस आए।
प्योर राई हो क्या, प्योर राई आँखा चाहिँ। ए
मान्छे भइहाल्यो यो सर्वराज 250।
यो जुरिनेलाई हरेक जुरिन्छ नि त, यहाँ काम गर्नेलाई कामै मात्रै जुरिन्छ, भाषण छाड्नेलाई छान्ने।
है त साथीहरू, म चाहिँ मासु लिएर पनि आइसकेँ होइन। मासु चाहिँ यहाँनिर छ, मलाई 3500को बोकायो। म अब घर चाहिँ कसरी पुऱ्याउने होइन, म त्यहाँदेखि बोकेर ल्याएको हातै गलेर थरर भइरहन्छ। उफ, यहाँ पनि कोर्दियो यार खुट्टामा पनि। अब परसम्म चाहिँ तेर्सो तेर्सो छ, ठिकै छ त्यहाँसम्म। त्यहाँदेखि चाहिँ उकालै उकालो छ फेरि। यो माथि डाँडामा टपमा पुग्नुपर्ने हुन्छ। मासुको पोका यहाँनिर छ। ए यार ठ्याट्टेरिका थोरै छैन मासु पनि यार। मासु फेरि यो ब्लडै मैले फेरि प्लास्टिक ल्याउनु बिर्सेछु कि, प्लास्टिक ल्याएको भए चाहिँ मैले झोलामा हालेर मैले जानेको थिएँ होइन गाइसहरू। फेरि कोर्दै यहाँ यत्रो मेरो खुनै निकाल्दो है त गाइसहरू। मासु बोकाइ चाहिँ यस्तो छ होइन, सेउला छापी छापी घर चाहिँ मैले बिजोकले पुऱ्याउनेवालामा छु आज। तर अब त धेरै छैन, घर पुग्नु लाग्यो। तर उकालो चाहिँ लास्टै उकालो छ। आए यसरी मासु बोकेर हुन्छ। म चाहिँ सबै यहाँ बाँडफाँड गरेर पनि अब यो तल कोकुलाई अघि भन्दै थिएँ मासु त्यो लगिदिनु जाँदैछु। यो झोला मेरो माथि लग्दै मासु बोकेर चाहिँ गाँडै मस्क्यो मेरो उकालोमा चाहिँ। लु
यो त राप्पाको भनेको त साँच्चै रहेछ, 250कै हो।
अँ 250को
अनि घेर पो त गएको थिएँ।
जोखाइ हो नि त नि। देपामा राप्पामा हुनु हौ साँच्चैको। लु अब ढिँडोसँग च्वाप्प खानु।
देपामा राप्पामा हुनु साँच्चै चौतानीको रहेछ।
अँ अँ साँच्चीकै हो नि, देपो म राप्पामा त नि हौ। हेत्तेरिका लु लाग्यो है त।
लौ ल दुःखै दिएँ है, रिसाउनु ल्याइदिस् कि
दुःख होइन कोकु, नखाने रे तपाईँलाई मात्र यता।
खाने।
अँ हो खानुपर्छ नि। लु लाग्यो है। र म चाहिँ यहाँ कोकुलाई पनि जिम्मा दिइसकेँ। अब म लाग्नुपर्ने हुन्छ। काँक्राहरू चाहिँ हेर्नै गाइसहरू यस्तो पाकिरहेछ कि भारी त कत्रो हो भन। राम्रो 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 खोइ मान्छेको अनुहार हेरौँ। आम्मामो गाँठे दुईजना गरौँ छैन भाउजू। हेट के हो बुढोले भन्दा बुढीले ठुलो भारी बोकिरहेछ त। अँ फोटो खिच्नु पऱ्यो नि त। अरे त फाइनली म चाहिँ घरमा पनि आइसकेँ होइन। र अहिले चाहिँ हामीले भातसात पनि खाइसकेको है। आज चाहिँ भातसात पनि खाइसकेको। अनि म चाहिँ यहाँ हाम्रो पुन्टुलुङसँग छु, बसिरहन्छु होइन। पुन्टुलुङ हेलो गाइज भन, हेलो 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 भन ल। अनि आजको लागि चाहिँ भिडियो यति नै होइन। फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ ल। त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने होइन, मैले आज पोस्ट गरेको नेटै चलेन, भुँदै भएन। अब भोलि पनि कति बेला हुन्छ है त। मेरो चाहिँ अलिकति नेटको समस्या भएर चाहिँ कन्टिन्यू आउनु सकेको छैन, अनि त्यही पनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला है त। Bye bye guys.